टिकटक त मैले चलाउँदिनँ। मलाई चाहिँ अनि सबैले भन्नुभयो, एउटा सपना दिदीले तिम्रो टिकटक हेर तुफान अहिले भाइरल भयो तिमी नवलपुर जिल्लाभरिमा तिमी भाइरल भछौ, टिकटक भाइरल भनेर भन्नुहुन्छ। ओ पल्टनबाट छुटी आयो मनको कुरा खोल्छु, घरमा आउँदा आमासँग प्यारीसँग बोल्छु, हो प्यारीसँग बोल्छु, पल्टनबाट छुट्टी मायाको आशा बोल मौकाले भेटुमा।
तपाईँ गाडीमा गाउँदै पैसा बटुल्दै हुनुहुन्थ्यो, एउटा त्यो दृश्य देख्दाखेरि एकदम कारुणिक पनि लाग्यो।
हजुर हजुर।
अनि त्यो दृश्यले कारुणिक बनायो भनेदेखि तपाईँको आवाजले म मन्त्रमुग्ध भएँ क्या, एकदम मिठो आवाज छ।
बतास बिउझाउन आउने पनीमा मुले छैन पाउने चल्यो बतास ढाडै पिपलुमा चल्यो बतास।
एकचोटि तपाईँका साथी अनि समग्र विदेशीका नेपाली साथीभाइको लागि एउटा गीत गाइदिनुहोस् न प्लिज।
हे मेरा भान्जा भान्जी रोको छ, भान्जी रोको छ, उता दिदी विदेशमा गएको छ, ए दिदी मुटु फुल्या छ, नजाऊ विदेश भनेको मानेनौ, भान्जा भान्जी साह्रै रोको छ।
कहिलेकाहीँ तपाईँले यसरी गाउँदाखेरि कसैलाई रुवाउनु भएको छ कि छैन?
गाडीमा गीत गाउँदाखेरि रुनुहुन्छ आमाहरू, बुढे बुढी आमाहरू हुनुहुन्छ है, कोही बेलामा रुनुहुन्छ अनि मलाई नरमाइलो लाग्छ, अनि म फेरि गाडीबाट झारिदिन्छु। हे लाग्छ मलाई सानोलाई दिन, बोल बोल बोल्न नि सक्दिन, झ्यालमा पर्दछ।
दर्शकवृन्द नमस्कार, न्युज ग्यालेरी नेपालमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता डिबी बुढाथोकी। दर्शकवृन्द, टिकटकमा दुईवटा भिडियो सपनाजीको टिकटक आइडीबाट राखेको भिडियोले एकदमै चर्चा पाएको छ। भ्युअर्सहरूले धेरै कमेन्ट गर्नुभएको छ, धेरै मन पराइदिनु भएको छ। उहाँ हुनुहुन्छ, तपाईँले फ्रेममा देखिसक्नुभएको छ, कतिपय हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभएको छ। तुफानजी, तुफान गुरुङजीको घरमा यतिखेर म आइपुगेको छु र धेरै दर्शक टिकटकका भ्युअर्सहरूले गर्नुभएको अनुनय विनय अथवा अनुरोधलाई स्वीकारेर हामी काठमाडौँदेखि नवलपरासीमा आएका छौँ। नवलपरासीमा आएर तुफानजीको घरमा कुराकानी गर्न लागिरहेका छौँ। अनुमति दिनुहोस्, म उहाँलाई स्वागत गर्दछु। तुफानजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै। हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु। टिकटकको भिडियोले एकदमै तताएको छ, दर्शकहरूले धेरै रुचाएका छन् तपाईँलाई। तपाईँलाई थाहा छ कि छैन त्यो विषयमा?
मैले पनि हिजो मात्र थाहा पाएको, म टिकटक भाइरल भएछु भन्ने कुरा।
है?
हजुर।
केले तपाईँ त्यसरी भाइरल हुनुभएको होला, के लाग्छ तपाईँलाई?
मलाई खासै टिकटक त मैले चलाउँदिनँ। मलाई चाहिँ अनि सबैले भन्नुभयो, एउटा सपना दिदीले तिम्रो टिकटक हेर तुफान अहिले भाइरल भयो तिमी नवलपुर जिल्लाभरिमा तिमी भाइरल भछौ, टिकटक भाइरल भनेर भन्नुहुन्छ। मलाई थाहा छैन, मैले पत्याएको पनि थिएन। अनि मलाई फोन गर्नुभयो राजकुमारजीले।
हजुर।
राजकुमारजीले भन्नुभयो, अनि उहाँलाई चाहिँ म दाइ नै भन्न रुचाउँछु। राजकुमारजीले भन्नुभयो, के हो तुफान, तिमीलाई त मिडियाले खोज्दै खोज्दै आउनुभएको छ भन्ने कुरा सुन्यो। हो र दाइ भनेर भन्यो मैले। अनि मलाई त अहिलेसम्म फोन पनि आएन नि त दाइ, तिमीलाई 9 बजीतिर आउनुहुन्छ टिकटक भाइरल तुफान गुरुङ मिडियाले अन्तर्वार्ता लिनलाई भनेर भन्नुभएको थियो।
हजुर हजुर।
अनि मैले चाहिँ पत्याएको थिएन।
मैले पनि हेरेको थिएँ तपाईँको टिकटकको भिडियो, तपाईँ गाडीमा गाउँदै पैसा बटुल्दै हुनुहुन्थ्यो। एउटा त्यो दृश्य देख्दाखेरि एकदम कारुणिक पनि लाग्यो।
हजुर हजुर।
अनि त्यो दृश्यले कारुणिक बनायो भनेदेखि तपाईँको आवाजले म मन्त्रमुग्ध भएँ क्या। एकदम मिठो आवाज छ, स्वर एकदमै राम्रो छ, सबैलाई लोभ्याउने खालको, सबैलाई मोहनी लगाउने खालको तपाईँको आवाज जुन छ, म आफै पनि स्पेसली नढाडी भन्नुपर्दाखेरि फिदा भएको थिएँ। एकदमै मैले दर्शकहरूलाई पनि भनिसकेको छु, एकदम मिठो गाउनुहुन्छ, टिकटकमा भाइरल हुनुभएको छ भनेर भनिसकेको पनि छु। र दर्शकलाई लाग्न सक्छ, खुल्दुली लाग्न सक्छ, के चाहिँ कारणले गर्दा भाइरल हुनुभयो त भन्ने खालको खुल्दुली लाग्न सक्छ। एउटा मिठो गीत गुनगुनाइदिनुहोस् न त प्लिज।
यो गीत चाहिँ आदरणीय दाजु विष्णु खत्रीको दाजुको स्वर हो है।
हजुर।
यो गीत गाउन चाहन्छु। अनि यो गीत चाहिँ एकदम मलाई मनपर्ने गीत हो। म धेरै जस्तो इन्डियाबाट लाभ्रेहरू आउँदाखेरि यो गीत मेरो मन पराइदिनुहुन्थ्यो। यो गीत गाउन चाहन्छु।
हजुर।
सबै दर्शक भगवान्हरू लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न पनि चाहन्छु।
हजुर।
पल्टनबाट छुट्टी आयो, मनको कुरा खोल्छु। ओ पल्टनबाट छुट्टी आयो, मनको कुरा खोल्छु। घरमा आउँदा आमासँग प्यारीसँग बोल्छु, हो प्यारीसँग बोल्छु। पल्टनबाट छुट्टीमा आएको आशा बोल, मौकाले भेटुमा आ। पल्टनबाट छुट्टीमा आएको आशा बोल, मौकाले भेटुमा आशा बोल, मौकाले भेटु भएको। धन्यवाद।
वाह वाह, एकदम मिठो गीत गुनगुनाइदिनु भयो, त्यो एकदमै मन पऱ्यो पनि। कसरी बित्दैछन् आजभोलि दिनहरू? अब एउटा तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, दृश्यविहीन हुनुहुन्छ, कहिलेकाहीँ त्यो समाज जुन छ तपाईँ हामीलाई हेपिने हेप्ने समाज, दृश्यविहीनलाई हेर्ने नजरै छुट्टै छ, कहिलेकाहीँ त्यस्तो मनमा पीडा बोध हुन्छ, त्यस्तो गरेको छ समाजले कहिलेकाहीँ?
अब यति समाजमा अब अहिले त धेरै कानुन बनिसकेको छ होइन, अब दृष्टिविहीनहरूलाई दृष्टिविहीन भन्न पाइँदैन भनेर होइन, अब त्यो अहिले समाज भिन्नता भइसकेको छ।
एकदमै।
तर मान्छेहरूको हेर्ने दृष्टिकोण अब हाम्रो अगाडि नभने पनि भित्री मनले के भन्छ त्यो त सोच्न अर्काको मनभित्र पस्ने कुरा हुँदैन सर होइन।
अच्छा।
अब त्यस्तै हो, अब गाडीमा दिनभरि गयो, गीत गायो आयो, आफ्नो माना खायो अनि सुत्यो, बिहान उठ्यो मुखसुख धोयो होइन, अनि त्यसरी नै कटिरहेको छ दिन। अब समाजको त के कुरा गर्ने, यति आफ्नो समाज राम्रो समाज भइदिएको भए आज सायद अहिलेसम्म म एउटा नयाँ प्रतिभा राष्ट्रिय कलाकार हुने मान्छे हो होइन। हुन त आफ्नो पहिचान आफूले गर्नुभन्दा पनि म 15-20 वर्ष भइसक्यो मैले गीत गाएको, तर म दर्शक भगवान्हरूको अगाडि मैले अहिले भनिसकेको छु, मलाई साथ सपोर्ट तपाईँहरूले गरिदिनुहुन्छ भन्ने मलाई पुनः विश्वासको साथमा आज न्यू नेपाल मिडियाको न्युज ग्यालेरीको साथीले मलाई यहाँसम्म ल्याइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
न्युज ग्यालरी। तपाईँ न्युज ग्यालरी नेपाल अनि सम्पूर्ण तपाईँका फ्यान फलोवर्सहरू तपाईँको स्वरलाई, तपाईँको आवाजलाई मन पराइदिने ती दर्शकहरूले नै तपाईँलाई साथ दिनुहुनेछ र हाम्रो पनि साथ रहने नै छ। तुफानजी,
हजुर।
परिवार चलाउन कतिको गाह्रो हुँदो रहेछ? तपाईँको त छोराछोरी पनि छन् के अरे होइन?
हजुर हजुर हजुर।
श्रीमती, छोराछोरीहरू कस्तो छ अवस्था?
अब अवस्था अब देखिरहनु भएको छ अब होइन।
हामी घरमा पनि जानेछौँ। हामीले अहिले चाहिँ यतिखेर सपनाजीले तपाईँले सँगरोमा लिएर सपनाजीको घरमा चाहिँ कुराकानी गर्दैछौँ। तपाईँको घरमा गएर पनि अवस्थाको विषयमा बुझ्नेछौँ।
हजुर हजुर।
एक्चुली छोटो सारांशमा भनिदिनुहोस् न, घरको अवस्थाको कस्तो छ?
घरको अवस्था हजुर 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 हजुर।
गर्ने गरेर जुटाउने तपाईँ नै होला, आर्थिक जो गर्ने श्रीमती केही गर्नुहुन्छ
गर्नुहुँदैन, बाबु नानी स्कुल पुऱ्याउने आउने खाना बनाउने दिने गर्नुहुन्छ।
है? कति गाह्रो हुँदो रहेछ। तपाईँ एउटा कुरा अलिकति तपाईँ सक्षम हुनुहुन्छ, म त्यसो भन्न चाहेन, तर केही हदमा तपाईँलाई सपाङ्ग जस्तो गर्न सक्नुहुन्न र पनि जीविकोपार्जन बच्चा बच्ची घर परिवार चलाउन कतिको गाह्रो हुँदो रहेछ।
अब दिनमा 500-700 कमाइ हुन्छ। अब ल्याउने अब बाबु नानीलाई अब ल्याउने खुवाउने, अब त्यही बिहान ल्याउने बेलुका खुवाउने, फेरि बिहान ल्याउने बेलुका खुवाउने गरेर जीवी चलाउन गाह्रो हुँदो रहेछ सर।
अब कहिलेकाहीँ मन भक्कानिएर आउँछ।
हजुर हजुर।
अशक्त हुँदाखेरि, आफूले काम गर्न नपाउँदाखेरि भोको पेट त्यसरी बस्नु परेको अवस्था हो।
अब सबै सपङ्गा जस्तो भएको भए यतिखेर दुई चारचोटि विदेश गएर पनि सायद अलि कमाएर आफ्नो घरलाई दरबार जस्तो बनाउँथ्यो पनि होला होइन हजुर आउँछ।
भन्ने खालको सोच आउँछ।
अब सबैजना साथीहरू विदेश गएको हुन्छ, अब आउँछन्, तुफान के छ भन्छ, ठिक छ यार तिमीहरू त आँखा देख्छौ, विदेश गएछौ आएछौ कमाछौ, ए तुफान गाह्रो छ यार, तिमीले पो 500-600 भए पनि कमाछौ, नेपालमा घर परिवारसँग रमाछौ भनेर भन्नुहुन्छ।
विदेशबाट आइसकेपछि कुरा गर्छन् या विदेशमै हुँदा कुरा गर्छन्?
विदेशबाट आएपछि।
आएपछि।
हजुर।
विदेशमा भएर कसैले सम्झिन्छन् तपाईँले? विदेशबाटै फोन सोन गर्छ?
कसैले गर्दैन त्यो त, आएको बेलामा हेलो आयो भन्ने कुरा छुट्टै हुन्छ।
गर्दैन। कतिको सहयोग गर्छन् विदेशबाट आइसके साथीहरूले?
त्यस्तो केही नै हुँदैन, कहिलेकाहीँ अब बसौँ अब भन्नुहुन्छ, गफ गरेर बसौँ साथी भन्छन् होइन, त्यही पनि मन खाएको साथीहरूले भन्ने हो, न त प्रायः जसो म त्यस्तरी गाउँ साउँ डुल्दिनँ, भेट भएको बेलामा हेलो हाई हुन्छ, अनि साथीहरूसँग भनौँ न एउटा दुइटा कुरा हुन्छ, अनि कहिले आयो के छ खबर, तिमीहरू त विदेशी लाउरे हो के अरे, आफू त हेर भाइ आँखा देखिएन के अरे, विदेश जान पनि सकेन।
ती तपाईँका मिल्ने साथीहरू जो विदेशीका छन् र कतिपय अन्तर्वार्ता कुराकानीमा विदेशबाट साथीहरूले के पनि भन्छन् भन्दाखेरि विदेशीका हाम्रो लागि पनि कसैले गाइदिन्नन् कलाकारहरूले, एकचोटि हाम्रो लागि पनि गाइदिए पनि त हुन्थ्यो नि भनेर कमेन्ट पनि गर्नुहुन्छ क्या।
हजुर। हजुर हजुर।
एकचोटि तपाईँका साथी अनि समग्र विदेशीका नेपाली साथीभाइको लागि एउटा गीत गाइदिनुहोस् न प्लिज।
मैले एउटा विमला छेत्रीको स्वरमा विगत यो 12 जना इराकमा मर्नु भएको थियो।
हजुर।
मैले त्यही समेटेर एउटा गीत गाउन चाहन्छु।
ओके।
दिदीबहिनी अब दाजुभाइ जो जो पनि हुनुहुन्छ विदेशमा होइन, यो समग्रमा दिदीलाई मात्र भन्यो भाइलाई भनेन नभन्नु होला, म दिदीको तर्फबाट एउटा गीत गाउन चाहन्छु होइन। हे मेरा भान्जा भान्जी नि रोको छ, भान्जी नि रोको छ, उता दिदी विदेशमा गएको छ, ए दिदी मुटु फुल्या छ, नजाऊ विदेश भनेको मानेनौ, भान्जा भान्जी साह्रै रोको छ, सडकमा रोको छ, सडकमा रोको छ, भान्जा भान्जी ए दिदी भोको छ, ए दिदी मुटु फुल्या छ, नजाऊ विदेश भनेको मानिनौ, भान्जा भान्जी साह्रै रोको छ, हो नजाऊ विदेश भनेको मानिनौ, भान्जा भान्जी साह्रै रोको छ। धन्यवाद।
कहिलेकाहीँ तपाईँले यसरी गाउँदाखेरि कसैलाई रुवाउनु भएको छ कि छैन?
गाडीमा गीत गाउँदाखेरि रुनुहुन्छ आमाहरू, बुढी बुढी आमाहरू हुनुहुन्छ है, कोही बेलामा रुनुहुन्छ, अनि मलाई नरमाइलो लाग्छ, अनि म फेरि गाडीबाट झारिदिन्छु। हजुर।
अनि कसरी त्यसरी तपाईँले गाउँदा आमाहरू रुँदा चेलीहरू रुँदा कस्तो लाग्छ तपाईँलाई?
नरमाइलो लाग्छ, अनि नरमाइलोको सन्दर्भमा अनि मैले मान्छेलाई रुवाई रुवाई गीत गाएको राम्रो हुँदैन, म त जान्छु झर्छु भनेर झरिदिन्छु।
त्यसरी आफै गाउँदै आफै रोएको पलहरू छ कि छैन तुफानजी?
त्यस्तो दिनहरू विगतमा अब थियो होला, त्यो क्षणलाई चाहिँ अब म सम्झिन चाहन्न। अब आज तपाईँ मिडिया आउनुभयो होइन, अब म अब धेरै त म भन्न सक्दिनँ, अब दर्शक भगवान्हरूको साथ सपोर्टको खाँचो छ मलाई।
हजुर। हजुर।
अहिले मिडिया हेरेर मलाई सबैले लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु होइन। मिडियामा मेरो गीत राम्रो नराम्रो कमेन्ट गरेर लेखेर पठाइदिनुहुन्छ भन्ने पनि
कमेन्ट चाहिँ निश्चित गर्नुहोस् दर्शकवृन्द। र हाम्रो तुफानजीले लाइक सहयोग सेयर सब्सक्राइब भन्नुभएको छ, त्यो पनि ठिकै छ, मन परे गर्नुहोस्।
हजुर।
तर एउटा तुफानजीको कलालाई, प्रतिभालाई चाहिँ कृपया पुसअप गर्न चाहिँ छोड्दै नछोड्नुहोस्, म चाहिँ त्यो भन्छु। उहाँको एकदम राम्रो प्रतिभा छ। उहाँ एउटा गाउँ टोलमा मात्रै सीमित हुनुभएको छ। अब चाहिँ तुफानजी एउटा धेरै नेपालीको मन मुटुमा बस्न सफल हुनुपर्छ। त्यही भएर हामी यहाँसम्म आइपुगेका छौँ र उहाँको कलालाई जसरी भए पनि पुसअप गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। तुफानजी, कुनै त्यस्ता पलहरू छन् कहिलेकाहीँ मैले सबैको सामु मेरो यो पीडा सेयर गर्न पाए पनि हुन्थ्यो भन्ने खालका के कुराहरू छन्?
हजुर, तपाईँले सोध्नुभयो यो प्रश्नलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो हुँदो रहेछ,
कहिलेकाहीँ त ती पीडा, मनभरि गुम्सेका पीडाहरू सेयर गर्दाखेरि अर्काले सुनाउँदाखेरि पनि हल्का भएको हुन्छ अरे क्या, हल्का भएको महसुस हुन्छ अरे क्या। त्यही भएर मैले तपाईँलाई कुराहरू छन् भनेदेखि सुनाइदिनुहोस् न हाम्रो दर्शक।
आज आज जुन मेरो अब जुन मनको विधान सोध्नुभयो, आज मेरो मन जुन पहिलो दिनहरूमा थियो, आज त्यो आफ्नो दुःखको पल देखाउन मिडियामा पाउँदाखेरि एकदम हल्का भइरहेको छ होइन। आज जे होस्, आज मलाई तपाईँहरूको सामु म यसरी पर्दामा देखिन पाउँदाखेरि, सबैको मोबाइलमा तपाईँहरूले मलाई हेर्न पाउँदाखेरि हेर्नुहुन्छ र म तपाईँहरूको ठाउँमा देखिन पाउँदाखेरि मलाई एकदम आफूलाई भाग्यमानी सोच्छु। र तपाईँहरूले मलाई एकदम माया ममता गरेर साथ सपोर्ट दिनुभयो भने म पनि एउटा नयाँ गायक, नवलपुरको कलाकार, तपाईँहरूको गाउँठाउँमा कुनै कुनै मेला महोत्सवमा स्टेजमा देख्न चाहनुहुन्छ भने मलाई साथ सपोर्ट चाहिँ गर्न नभुल्नुहोला।
एकदम
तपाईँहरूकै छोरा, तपाईँहरूको भतिज देश विदेशबाट पनि हेर्ने सम्पूर्ण नेपाली दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा जहाँ जहाँ आफ्नो ठाउँबाट मलाई साथ सपोर्ट गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु मैले।
र जाँदा जाँदै तुफानजी, अहिले बजारमा चलेका एकदमै धेरै दर्शकहरूले मन पराएको एउटा गीत गाइदिनुहोस् न त।
हे लाग्छ मलाई सानोलाई दिन, बोल बोल बोल्न नि सक्दिन, जालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। हे बोल बोल बोलिदेऊ रसाइले, बोली टिपी लाँदैनन् कसैले, जालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, बोलिदेऊ रसाइले, बोली टिपी लाँदैनन् कसैले, जालमा पर्दछ। नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दछ। धन्यवाद।
वाह, एकदम मिठो गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। नवलपुरमा आएर यसरी नवलपरासीको नवलपुरमा आएर यसरी भेटघाट गर्ने मौका दिनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद तुफानजी। र आफ्ना मनमा लागेका केही कुराहरू छन् भनेदेखि कृपया भनिदिनुहोस्।
तपाईँ पनि काठमाडौँदेखि आउनुभयो, मेरै लागि मलाई माथिसम्म लानु पर्छ भनेर एउटा भावना लिएर आउनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक उहाँलाई अझै पनि म भन्न चाहन्छु, प्लिज मेरो मुख हेरेर भए पनि लाइक, कमेन्ट, सब्सक्राइब र बिचको बेल दबाउनु चाहिँ नबिर्सिनु होला। मलाई कमेन्ट गरेर प्लिज माथिभन्दा माथि मिडियाको साथीहरूलाई कमेन्ट गरेर मलाई माथिभन्दा माथि तपाईँहरूको नयाँ प्रतिभा कलाकार तुफान गुरुङ भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि लाइक, कमेन्ट, सब्सक्राइब गरेर मलाई माथिसम्म नयाँ प्रतिभा, नयाँ कलाकार, राष्ट्रिय कलाकार देख्न चाहनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु।
ओके, गुड। तुफानजी, आफू जस्तो सुकै भए पनि एउटा भित्र आत्मबल, आत्मविश्वास एकदमै दरिलो छ तुफानजीको। र हामी कामना गर्छौँ तुफानजीलाई एकदमै तपाईँहरूको शक्तिशाली कलाकारको रूपमा स्थापित हुन सफल बन्नुहोस् तुफानजी। हाम्रो शुभकामना, धेरै धेरै शुभकामना र हाम्रा दर्शकहरू र हामी हाम्रो तर्फबाट साथ सपोर्ट हुने नै छ भन्दै यो कार्यक्रमबाट म डिबी बुढाथोकी बिदा हुन्छु। यहाँसम्म हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।